यो हाम्रो जाभास्क्रिप्टमा चाहिँ धेरैजना मान्छेहरूले सेमिकोलन इम्पोर्टेन्ट छैन भनेर भन्छन्, तर कहिलेकाहीँ चाहिँ सेमिकोलन एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै यो एउटा इक्जाम्पल हेरौँ है त। मैले फर्स्टमा हेलो भन्ने कुरालाई अलर्ट गरेको छु, त्यसपछि मैले 1 र 2 लाई फर इच लगाएर अलर्ट गरेको छु। भनेपछि यसको अलर्ट तिनटै आउनुपर्छ र हेरौँ त के आउँदो रहेछ। सो हामीले हेर्दाखेरि फर्स्टमा हेलो आयो, त्यसपछि 1 आयो, त्यसपछि 2 आयो, यो कोड चलिरहेछ। अब मैले यहाँ सेमिकोलन हटाएँ भने चाहिँ के आउँछ त? हेलो भन्ने कुरा त आयो, तर 1 र 2 चाहिँ आएन। किन आएन त? हो, अब यसको बारेमा अलिकति बुझौँ। जब हामीले यहाँ सेमिकोलन हटाउँछौँ र सेमिकोलन नराखिसकेपछि यहाँ यस्तो खालको ब्राकेट छ भने यसले के सोध्छ भन्दा यो दुईटा एउटै लाइन हो भनेर सोध्छ। फर्स्टको कुराको भ्यालु त अनडिफाइन हुन्छ, यसको रिटर्न भ्यालु अनडिफाइन हुन्छ। सो अनडिफाइन आइसकेपछि यो फर इच लुपले काम गर्दैन, त्यसैले गर्दाखेरि हाम्रो कोड चल्दैन। यो जाभास्क्रिप्ट क्लास चाहिँ 1 जुलाईबाट सुरु भइरहेछ। त्यसलाई जोइन गर्न मन छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्नुहोस्।